आदरणीय दर्शकवृन्द, नुवाकोटे श्याम क्षितिज आज फरक प्रस्तुति लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। सर्वप्रथम त मेरा आत्मीय दर्शकवृन्दलाई नुवाकोटे श्याम क्षितिजको तर्फबाट नमस्कार छ। आदरणीय दर्शकवृन्द, आज म नेपालीको खाना, नेपालीको प्रमुख खाना आज ढेँडोबारे तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, पहिला पहिला नेपालमा आधी भात आधी ढेँडो खाने प्रचलन थियो, तर हिजो आज यो ढेँडो भन्न साथ अहिलेको नयाँ पङ्क्ति नाक खुम्च्याउँछ, नाक खुम्च्याउँछ, ढेँडो खान्छ र कसैले भन्छ। तर नेपालीको, आम नेपालीको चाहिँ त्यही प्रमुख खाना भनेको ढेँडो हो, प्रसिद्ध खाना। त्यो भात पनि होइन, ढेँडो र तरकारी। अब ढेँडो कुनको खाइन्छ भने मकैको खाइन्छ, त्यसपछि कोदोको खाइन्छ, त्यसपछि गहुँको, तिन प्रकारको खाइन्छ। अब पहिले पहिला चामल आधी भात आधी ढेँडो खाने प्रचलन थियो। अहिले ती पुराना पुराना रैथाने धानहरू छैन अहिले हिजो आज। ती नामहरू तपाईँहरूलाई बताउन गइरहेको छु। कृष्णबेली, आसराङ्गे, झिन्डुवा मसिनो, 39, आरबिस, कालो काटे, जिरा मसिनो, सीता मसिनो, हिमाली धान, शेर 45, पोखरेली, मन्सुली धानहरू थिए पहिले पहिला। अनि त्यही भएर त आधी भात आधी ढेँडो खाने मान्छे त्यही त अहिले 110सम्म, 105 वर्षसम्म बाँच्थे, 104 वर्षसम्म बाँचिरहेको थियो पहिले पहिले मान्छे। तर अहिले के छ, 50 कट्नलाई मुस्किल छ। यी पुरानो रैथाने धानहरू सबै आउट भइसक्यो र ऊ भारत र चाइनिज धानहरू पहिला पहिला चाहिँ धान रोप्दाखेरि के गरिन्थ्यो, एक गाँच हाल्दाखेरि तपाईँ 10वटा, 8वटा, 10वटासम्म रोप्ने चलन थियो। तर हिजो आज के गरेको छ, एक गाँच रोप्ने, एक बोट, एक गाँचमा एक बोट बाइकहरू। त्यसलाई धेरै विषादी हाल्नु पर्दैन थियो, केही पनि पर्दैन थियो रोप्दाखेरि। अहिले के छ चलन भने तपाईँको रोप्दा, धान रोप्दा पनि तपाईँको धान छर्दा पनि ऊ हाल्नु पऱ्यो, भिटामिन हाल्ने, रोप्दा पनि भिटामिन, विषादी, हरेक कुराहरू। अनि तपाईँ काट्दा पनि धान त धेरै फल्ने, यसो त धेरै फल्ने, के गर्नु, त्यसले रोग बेसाउँछ, नेपाली जनतालाई थाहा छैन, रोग बेसाइरहेको छ अहिले। विभिन्न प्रकारका रोगहरू अहिले तपाईँको यो धानले, यो आयातित धानले गर्दा, हाम्रो पुरानो धानहरू जोगाउन नसकेको कारणले अहिले आयातित धानले धेरै फलाउनु पर्ने त्यो धेरै फलाउनु गर्दा के हुन्छ, सेलपट्टि लाग्नु हुने कारण त्यो होइन। अहिले विभिन्न रोगहरू नेपाली जनताले भोग्नु पऱ्यो। एकदम दृष्टान्तहरू हामी तपाईँहरूमा छौँ अहिले। अनि ढेँडो प्रमुख नेपाली जनता ढेँडो तपाईँको पहिला चाहिँ मकै ढेँडो खाइन्छ, मकैको ढेँडो, मकै चाहिँ तपाईँको साउनको आधा चाहिँ मकै ढेँडो परिहाल्छ। साउन, भदौ, असोज, कार्तिक 3-4 महिना तपाईँको मकै ढेँडो खान्छ भन्छ। त्यसलाई चाहिँ त म ढेँडोलाई, मकै ढेँडोलाई पनि मोहीसित मुलेर मुछेर खान सक्नुहुन्छ, दहीसँग खानु सक्नुहुन्छ, दुधसँग खान सक्नुहुन्छ। फर्सीको मुन्टालाई घिउ हालेर तपाईँको धान पनि एक नम्बर भयो होइन। त्यसलाई खुर्सानी पर्दैन, धेरै मरमसला चाहिएन, आलु लेखालीहरू त्यो हरेक कुरा। अनि बोडी अनि रायोको सागसित पनि खान सक्नुहुन्छ त्यसलाई। अनि हल्का मासु भयो, लामो काने छोटो काने होइन, यो घडी चरो पनि खान सक्नुहुन्छ। अब अर्को रह्यो कोदो। कोदोको बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु दर्शक, यो मेरो परिदृश्यमा देख्नुहुन्छ, यो कोदाको ढेँडो हो नि, नुवाकोट श्यामजी सिम्पल लिभिङ I think सादा जीवन। कोदो चाहिँ कोदो कति प्रकारको हुन्थ्यो दर्शक, चौरे, पोखरेली, डल्ले र सेतो कोदो पनि मैले नुवाकोट श्यामजी देखाएको थिएँ। सेतो कोदो, सेतो कोदो प्रायः रोटी पनि हुन्छ, सेलरोटी पनि खान सकिन्छ सुहाइ सुहाइ। अनि अब यो कोदोको बारेमा म तपाईँलाई जानकारी गराउनु त कोदोमा लौह तत्त्व हुन्छ। अहिले चाहिँ हाम्रो कोदो खान नाक खुम्चाउँछन् नेपाली जनताहरू अहिलेको नयाँ मान्छेहरू, एकदम पावर भिटामिन यो कोदोको ढेँडोमा छ। फलाम तत्त्व लौह एकदम गह्रौँ हो, खाएपछि तपाईँको के अरे खाजा त्यो दिन यो कोदा ढेँडो खानु भने तपाईँको होइन, कोदा ढेँडो खाएपछि त्यो दिनभरि भोकै लाग्दैन। नपत्याए युज गरेर हेर्नुहोस्। अब खाने नुवाकोट श्यामजी पहिलेदेखि ढेँडो खाँदै आएर मैले यो त मसिनो ससिनो तपाईँको यो चामल सामल खान्न, प्रायः त ढेँडो खाने। घरका आउँदा पनि पाहुना पाखा आउँदा सौराली जाँदा होस् वा मावली जाँदा होस् अथवा कुनै साथीभाइ कहाँ जाँदाखेरि पनि प्रायः म ढेँडो खान्छु। आफन्त कहाँ दाजुभाइहरू कहाँ जाँदाखेरि आफ्नो आफन्तहरूको जाँदाखेरि पनि प्रायः ढेँडै खान्छु सकेसम्म होइन। छिटो मिठोको लागि अब ढेँडो बनाउनु अलिकति टाइम त लाग्छ। अनि त्यसो कारणले हिजो आज धेरै मजाले भात पकाउँछन्, तर रोग चाहिँ भित्रिरहेको छ। आदरणीय दर्शक, अनि दोस्रो मोस्ट इम्पोर्टेन्ट हामीलाई चाहिँ महत्त्वपूर्ण त म शक्ति दिने कोदो। यसमा चाहिँ फलाम त आइरन भन्छ, फलाम तत्त्व मजाले पाइन्छ, एकदम शक्तिपूर्ण। अनि अर्को कुरा यो कोदोबाट तपाईँको मतली वर्गले त मर्चा बनाउनुहुन्छ, जनजाति वर्ग मतली वर्ग मर्चा बनाउनुहुन्छ, त्यसपछि छ्याङ बनाउनुहुन्छ, रक्सी पनि पार्नुहुन्छ। र खाने वर्गले चाहिँ अब मतली वर्गले खाँदा नि हो, तर हल्का नखानेहरूले तिन पान रक्सी मजाले चाहिँ ल्वाङ सुकमेल हरेक कुराहरू हालेर त गरम मसला बनाएर त जिउ दुखेको बेला बुढीले तेल लाउनु नपर्ने गरी जिउ दुखेको बेला आफैले तेल मालिस गर्दा नि हुन्छ। बुढीलाई अलिक अहिले आधुनिक बुढी पनि झर्को मान्छन् होइन, कसले तेल लाउनु, आफैले तेल मालिस गऱ्यो भने जिउ दुखेको ठिकै हुन्छ। त्यही भएर कोदाको तेल भने त्यो रक्सी हो होइन। अब मतलीबाट यसको जाँड पनि बनाउँछ है, जाँड पनि खेतालो पातो खाने लागु पदार्थ होइन नि आज। अनि अर्को जाडो महिनामा चाहिँ तपाईँको यो कोदाको खोले बनाउन सक्नुहुन्छ। खोले कोदाको खोलेमा तपाईँको हरेक मरमसला हालिदिएपछि तपाईँको टिमुर हालिदिनुपर्छ होइन, अदुवा लसुन हरेक कुराहरू गरम मसला हालेर बनाउनु हो भने एकदम शक्ति दिन्छ। अनि गाला पनि रातो हुन्छ। हाम्रो त शिकारी बेसी घ्याङबेसीतिरका तामाङहरूको गाला रातो हुन्छ। अनि हेलम्बुको तामाङ शेर्पिनीहरूको नभए त्यहाँ दुबईजना हेर्नुहोस्, एकदम गाला रातो रगत भएको। मैले नुवाकोट श्यामजीले कसरी परीक्षण गरेर हेरेँ भने गाला रातो उनीहरूको ढेँडो खाने, कोदाको ढेँडो खाने देखिहाल्नु है। कोदाको ढेँडो खाने के अरे कोदाको खोले ढेँडो पनि खाने, कोदाको खोले खाने बिहान ट्याक्क उठ्ने बित्तिकै तपाईँको हाल्यो भने एकदम खाजा। अनि अर्को कुरो यहीबाट तपाईँ रोटी खानु सक्नुहुन्छ। चाहिँ यो रोटी चाहिँ केमा भन्छ, हाँडीमा पनि रोटी बनाउन सक्नुहुन्छ। अनि केराको पात हुन्छ, केराको पातमा रोटी यसलाई पुछेर पिठो बनाएर। अनि अब गुलियो खान्छ हल्का चाहिँ चिनी हालेर, चिनी धेरै नखानु होला नि, सुगरलाई त चिनी मिठो भएन जामका जाम खाँदैन। अनि त्यहाँबाट चिनी हालेर अब हल्का कुरो चिनी हालेर रोटी तपाईँको यसबाट पानी रोटी बनाउँदा पानी अलिक लेदो बनाएर पानी रोटी। अनि अर्को रोटी कसरी बनाउन सकिन्छ भनेर भन्दाखेरि रोटी चाहिँ ढुङ्गाको आकार, रोटी जस्तो सेतो ढुङ्गा, हाम्रो घर छान ढुङ्गा हुन्छ नि, हो त्यो ढुङ्गाबाट तपाईँको ढुङ्गाकोमा पनि रोटी भनेर खान्छ। यसबाट चार फाइदा लिन्छ, एकदम पावरफुल, एकदम मोस्ट नेपालीको प्रमुख खानामा तपाईँ मकैको ढेँडो, अनि त्यसपछि कोदाको ढेँडो। अब अर्को यो चाहिँ तपाईँको फागुन, हाम्रो जाडो महिना लागि सुरु हुन्छ, मङ्सिरकोबाट, मङ्सिरको पहिलो हप्ताबाट फागुनको पहिलो हप्ता खान्छ, फागुन महिनाभरि खान सक्नुहुन्छ कोदाको ढेँडो। अर्को गहुँ हुन्छ, गहुँबाट तपाईँको गहुँलाई पनि ढेँडो खान सक्नुहुन्छ, गहुँबाट ढेँडो खान सक्नुहुन्छ, गहुँबाट रोटी बनाएर खान सक्नुहुन्छ, रोटी गहुँबाट तपाईँ भुटेर भटमास पनि खान सक्नुहुन्छ। यो तिनवटा फाइदा छ। गहुँ पनि एकदम प्रोटिन, एकदम शक्तिशाली। मकैमा त भन्नै नपर्ने, हरेक कुरा मान्छे रोग लाग्ने यो तिनवटा मैले भने वर्षमा तपाईँको चारबाट आधी ढेँडो आधी भात खान सक्नुहुन्छ होइन। 12 महिनामा चार चार महिना, चार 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 महिना त मकैको खाने, 4 महिना कोदोको खाने, अनि 4 महिना त तपाईँको उसको खाने गहुँको, आधी भात आधी ढेँडो। यो ढेँडो चाहिँ तपाईँको एकजना वयस्कले एक आउँखोरो भए पुग्छ। 18देखि 15देखि 18 बिचमा एक आउँखोरो, त्यसपछि चाहिँ एक डेढ आउँखोरो अझै उमेरमा त खान्छ मान्छेले, डेढ आउँखोरो खान्छन्, तर अलिकति उमेर घट्दै गयो तपाईँको अहिले चाहिँ एक मखुले पुग्छ। अनि ढेँडो चाहिँ अब यो कोदाको ढेँडो अथवा गहुँको ढेँडो तपाईँको लामकाने खाने त्यो लामकाने, अनि छोटो काने खाने छोटो काने, अनि घडी जरोसँग खानु, अनि अरू कुरो गोलभेडाको अचारसँग खानु सक्नुहुन्छ। गोलभेडाको अचार बनाएर तपाईँको धनियाँसँग धनियाँ पत्ता हालेर राम्रो गाउँघरमा धनियाँ हुन्छ एउटा चाहिँ काँडापाते धनियाँ, त्यो हालेर प्रयोग गर्नुहुन्छ। यो अहिले हाम्रो गाउँघरमा अर्को धनियाँ चाहिँ त्यो धेरै टिका हुँदैन, अनि आज टिप्यो भोलि त्यो, तर हाम्रो काँडापाते धनियाँ हुन्छ जुन जुठ्यानमा, त्यसमा त्यो चाहिँ भटमास तोरी अब सिलाम गाउँघरमा पायो भने त भटमास, अनि मुला त्यसलाई चाहिँ पिसेर त्यो ढेँडो खानु सक्नुहुन्छ। अर्को आँपको अचार बनाएर थेपी बनाएर खानु सक्नुहुन्छ, मुलासित खानु सक्नुहुन्छ। ढेँडोलाई चाहिँ धेरै भातलाई धेरै तरकारी चाहिँदैन आदरणीय दर्शक। आज एकदम पावर दिने हाम्रो नेपालीको प्रमुख खाना ढेँडोबारे मैले तपाईँलाई जानकारी गराइहालेँ। ढेँडो सकेसम्म अहिलेको नयाँ पुस्ताले पनि ढेँडो खानु होला भन्दै ढेँडो खानु होला। आधी भात आधी ढेँडो, भात धेरै खाँदाखेरि तपाईँको के हुन्छ, सुगर बढ्न सक्छ, मान्छेले हरेक प्रकारको रोग चाहिँ भित्रिन्छ। त्यसपछि आधी भात आधी ढेँडो खाएपछि तपाईँको यता सुगर उगर प्रेसर सुगर सबै उडाइन्छ यो ढेँडोले। ल ढेँडो कसरी खाने त तपाईँको? यो चाहिँ कचौरामा हल्का तरकारी खान्छ भने आयो भने तपाईँ हल्का यो है, हल्का ढेँडो ट्याक्क चोप्ने, ट्याक्क कुर्लुक हाल्ने। नुवाकोटे स्यामीले आज चाहिँ प्योर कोदाको ढेँडो खाँदैछु एकदम। नुवाकोटे स्यामीले कति खाना खान्छ त भन्ने भएर तपाईँहरूलाई आज नाकालासिया होइन, लामकाने खाने लामकाने, छोटो खाने छोटो खाने। र यो चाहिँ तपाईँको घडीधरो भन्छ, घडीधरोको तिउनसित आज नुवाकोटे स्यामीले ढेँडो खाँदैछ। ढेँडो चाहिँ यसरी खाने, ढेँडो ठाडो ठाडो खानु लान्छ, एकदम ब्यालेन्स खानु पर्छ आएर दर्शक। एकदम ढेँडो स्वादिलो हुन्छ, नेपालीले खान्छन् भन्छ। सकेसम्म भात युज नगर्ने होइन, आधी भात थोरै हल्का पाहुना पाखा लाँदैन तपाईँको मसिनो पायो भने झ्याङ होइन, अहिलेको हाइब्रिड तपाईँको हाइब्रिड चाहिँ उसले रोग बढाउँछ। सकेसम्म तपाईँको चामलको भात युज नगर्ने। अब पुरानो धान भयो पो केही पनि छैन होइन, हामी कहाँ बिउ बिधान छैन, विदेशीले गर्दा विदेशी प्रभावले गर्दाखेरि चाहिँ मासी आयो त केही पनि छैन। हामी कहाँ आधुनिक धान तपाईँको छर्दा औषधि हाल्नु पर्ने, रोप्दा औषधि हाल्नु पर्ने, त्यो चाहिँ बाली टिप्दा पनि औषधि हाल्नु पर्ने, अनि ल्याएर भकारिँदा पनि औषधि हाल्नु पर्ने भनेपछि अनि त्यो जतै पखाल्नु न त्यसमा तपाईँ बिख जाने पनि त्यो खाएपछि मान्छेमा लाग्छ होइन। धान त्यसले फरक के अन्त त्यसले सकेसम्म मान्छे धेरै बाँच्नको लागि 100 वर्षसम्म बाँच्नको लागि ढेँडो कम्पलसरी अनिवार्य छ। मैले मकैमा म ढेँडो कसरी ढेँडो कति महिना खाने भन्ने जानकारी हाम्रो नेपालीको प्रमुख खाना, त्यसपछि कोदाको ढेँडो, त्यसपछि गहुँको ढेँडो, 4-4 महिनाको दरले आदरणीय दर्शकवृन्द, कस्तो लाग्यो यो नेपालीको प्रमुख खाना ढेँडोबारे? आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुहोला भन्दै यो ढेँडो सम्बन्धी नेपालीको प्रमुख खाना ढेँडो सम्बन्धी विशेष कार्यक्रमबाट नुवाकोटे श्याम क्षितिज बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।